दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको यो पहिलो एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रम तपाईले एनटिभी कोहलपुरमा हेर्न सक्नुहुनेछ। जीवनमा धेरै कुराहरू महत्त्वपूर्ण रहन्छन्, धन, समय र सफलता। तर सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य नै हो। स्वस्थ जीवन बिना सुखी जीवनको परिकल्पना गर्न सकिँदैन। त्यही कुरालाई मध्यनजर गर्दै हामी स्वास्थ्यका समस्या र ती समस्याबाट समाधान कसरी निकाल्न सकिन्छ र एउटा व्यक्ति स्वस्थ जीवन कसरी जिउन सक्दछ भन्ने बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आज हामी विशेष गरी अब हामी चिसो मौसममा प्रवेश गर्दैछौँ। चिसो मौसममा के कस्ता रोगहरू लाग्न सक्छन्, ती रोगबाट कसरी बच्ने भन्ने बारेमा फोकस हुनेछौँ। कुराकानीको लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर श्याम विक, सहप्राध्यापक, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा कार्यरत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
के कति छ व्यस्तता?
व्यस्तता सिजन छ, अहिले इक्जाम पनि चलिरहेको छ, व्यस्तै छु भन्नु पऱ्यो। बिरामीको चाप पनि बढी छ।
अब हजुर, अब हामी एकदमै गर्मी मौसमबाट एक्कासी चिसो मौसममा प्रवेश गर्दैछौँ।
हजुर
यसो पनि हाम्रो क्षेत्र नेपालको सबैभन्दा गर्मी क्षेत्र भनेर परिचित छौँ, होइन?
हजुर छ हजुर।
अब यो चिसो मौसममा प्रवेश गर्दै गर्दा शरीरमा चाहिँ के कस्ता परिवर्तनहरू आउँछन् होला?
यस्तो हुँदो रहेछ, यो मान्छेको शरीर कस्तो हुन्छ भने विभिन्न टेम्परेचर अनुसार एडजस्ट गर्नुपर्ने हुन्छ। हजुरले भने जस्तै विशेष गरेर यो गर्मी समय भने मान्छेको स्वास्थ्य समस्या फरक हुन्छ, जाडो समय भने स्वास्थ्य समस्या फरक हुन्छ। विशेष गरी यो जाडो समय के हुन्छ भने वृद्ध वृद्धाहरू जो क्रोनिक रोगबाट ग्रसित हुनुहुन्छ, जो बालबच्चाहरू छ, उसलाई चाहिँ विशेष गरेर जाडोले बढी असर गरेको देखिन्छ। यो जाडो समयमा मान्छेलाई विशेष गरेर फोक्सो सम्बन्धी समस्याहरू, नाक कान घाँटी सम्बन्धी समस्याहरू, छाला सम्बन्धी समस्याहरू, मुटु सम्बन्धी समस्याहरू चाहिँ बढी पाइएको हाम्रो गर्मीको तुलनामा जाडोमा हामीले विशेष देख्ने गरेका छौँ अहिलेसम्म।
चिसो मौसममा अझै बढी भनौँ न।
हजुर, बढी देखिन्छ।
तपाईँले भने जस्तो गरेर यो बालबच्चाहरू होइन, वृद्धहरूलाई चाहिँ अझै बढी जोखिम रहन्छ, खास कारण चाहिँ के होला?
हजुर, वृद्ध वृद्धाहरू, हजुर एकदमै हजुर। यस्तो रहेछ, यो कतिपय हामी क्रोनिक रोग भन्छौँ, जो दम, डायबिटिज, सुगरबाट प्रेसित र प्रेसरबाट ग्रसित बुढाबुढी हुनुहुन्छ, उहाँलाई पनि रोगसँग लड्ने एक प्रकारको क्षमता कम हुन्छ, इम्युनिटी प्रणाली त्यसले गर्दा त्यो ग्रुपमा पनि बढी हुने भयो। अर्को चाहिँ बालबच्चा पनि रोगसँग लड्ने क्षमता त्यति उत्पादन त्यति डेभलप भइसकेको हुँदैन। त्यसले यी दुईवटा कारणले गर्दा वृद्ध वृद्धाहरूमा जो क्रोनिक रोगबाट ग्रसित हुनुहुन्छ र बालबच्चामा चाहिँ विशेष गरेर अरू मान्छेको तुलनामा, अरू एज ग्रुपको तुलनामा चाहिँ इन्फेक्सन र समस्या चाहिँ बढी देखिन्छ, अरू कम भएको कारणले।
इम्युनिटी पावर चाहिँ अलिकति कम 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 पनि हुने भयो।
हजुर,
जस्तो एज ग्रुपलाई यसो छुट्याउनु मिल्छ, यो यति एजदेखि यति एजसम्म चाहिँ अलिकति जोखिम रहन्छ भन्ने जस्तो?
त्यसो ठ्याक्कै एज ग्रुप भन्दा पनि हामी एल्डरली पिपल भन्छ, वृद्ध भनेको विशेष गरेर 60 वर्षभन्दा माथि मान्छेहरू हुनुहुन्छ, जो 5 वर्षभन्दा मुनिका बच्चाहरू, यो एज ग्रुपमा चाहिँ अलिकति यो जाडो समयमा जाडोले बढी असर गरेको चाहिँ देखिन्छ।
जस्तो हुन्छ नि, अब अझै भनौँ नर्मल व्यक्तिभन्दा पनि अलिकति दीर्घ रोगीहरूलाई अझै बढी जोखिम हुने भयो।
हजुर, एकदमै हजुर हजुर,
त्यसमा चाहिँ मधुमेह, प्रेसर होइन, दमहरू भयो।
प्रेसर, हजुर, दमबाट जो ग्रसित छ, जो छातीको पहिला समस्या छ, यस्तो मान्छेहरूलाई चाहिँ चिसोले बढी असर गरेर देखिएको छ
हजुर, यो छातीको समस्या भनिसकेपछि एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो मलाई।
एकदम। हजुर
यो कोभिड जुन एफेक्टेड हुनुहुन्छ नि व्यक्तिहरू, अब म स्वयं पनि छु, अलिकति पहिला र अहिलेको कम्पेयर गर्दाखेरि अलिकति चिसो हुने बित्तिकै अलिकति आफूलाई गाह्रो फिल चाहिँ हुन्छ, प्रायः सबैको सुनिरहेको हुन्छु।
हजुर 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 हजुर।
यो कारण चाहिँ के रहेछ?
यस्तो रहेछ, यो कोभिड भएपछि तिनवटा ग्रुपको डिजिज बढी देखियो मान्छेहरूलाई।
हजुर,
एक ग्रुपलाई चाहिँ फोक्सो समस्या देखियो, एउटा समूहलाई चाहिँ तपाईँको यो सुगर बढी देखियो, अर्को समयलाई एक प्रकार डिप्रेसन भयो। अहिले पनि कतिपय मान्छेहरू डिप्रेसनको औषधि खाइराख्नु भएको छ।
एकदमै हो।
यो जसलाई कोभिड भयो, कोभिड भइसकेपछि फोक्सोमा इन्फेक्सन भयो, त्यो इन्फेक्सन भइसकेपछि हाम्रो सामान्यतया फोक्सो नेपाली भाषामा बोल्नुपर्दा लचकदार हुन्छ, फ्लेक्सिबल हुन्छ, चल्ने खुम्चिने गर्छ।
हजुर
जो मान्छेलाई कोभिड भयो, कोभिड भइसकेपछि एक प्रकारको इन्फेक्सन भएपछि फाइब्रोसिस भन्छौँ हामी, लङ चाहिँ लचकदार हुन पाएन, खुम्चिन पाएन।
हजुर,
त्यसले गर्दा विशेष गरेर रुगाखोकी लाग्यो, जाडो भयो, अलिकति इन्फेक्सन भयो भने फोक्सो समस्या देखिहाल्छ।
हो हो।
यो पहिला कोभिड भएको कारणले फोक्सोमा एक प्रकारको फाइब्रोसिस भएको कारणले चाहिँ यो समस्या देखेको चाहिँ विभिन्न तथ्यहरूमा देखाएको छ।
यो जोखिम त जोखिम नै हुने भयो कि कस्तो, अलिकति कस्तो सावधानी अपनाउने त, के छ त्यसबाट बच्न सक्ने सम्भावना त्यस्तो केही छ कि?
जोखिम नै छ। यस्तो छ, अब हजुरको यो जाडो समय विशेष गरी कोभिड भएको मान्छेलाई मात्र नभएर अरू पनि बिरामीहरू, मैले अघि पनि दोहोऱ्याएँ, जो बिरामीहरू दमबाट ग्रसित हुनुहुन्छ, जो छातीको रिपिटेड इन्फेक्सन भइरहेछ, त्यस्तो बिरामीलाई चाहिँ बढी इन्फेक्सन भएको देखिन्छ।
हजुर,
विशेष गरेर नाक कान घाँटीको समस्या हुने, फोक्सो समस्या हुने, निमोनिया हुने जस्तो देखिन्छ। यसबाट बच्नलाई चाहिँ पहिलो कुरा त सावधानी नै हो, आफ्नो सेल्फ केयर गर्नु पर्यो। जो मान्छे चाहिँ कामै छैन भने, अनावश्यक काम छ त्यस्तै बिजी हुनुहुन्छ भने घरमै बस्नु पर्यो, कामै छैन भने अनावश्यक रूपमा जाडो ठाउँमा जानु भएन। गर्मीमा जाडोबाट एक्सपोजर हुँदा आफूले सावधानी अपनाउनु पर्यो, न्यानो कपडाहरू लाउनु पर्यो, तातो पानी खानु पर्यो, नियमित रूपमा जुन औषधिहरू प्रयोग गरेर राख्नु भएको छ त्यो औषधि प्रयोग गरेर राख्नु पर्यो। यावत कुरालाई ध्यान दियो भने मलाई लाग्छ सायद पहिला भएको जुन समस्या छ त्योबाट चाहिँ अलिकति बच्न सकिन्छ।
अब जोखिम त अब सबैलाई हुने नै भइहाल्यो, त्यो किसिमको सावधानी सबैले अपनाउनु पर्यो, तर अलिकति कोभिड भएको व्यक्तिले अझ बढी चाहिँ आफ्नो सावधानी अपनाउनु पर्यो।
हजुर हजुर, अपनाउनु पर्यो, सबैले अपनाउनु पर्यो, बढी सावधानी अपनाउनु देखिन्छ। हजुर
सो डाक्टर साहब, चिसो मौसममा एकदमै यो नर्मल भनेकै यो रुगाखोकी होइन, जति केयर गर्छु भन्दा भन्दै पनि लागिहाल्छ।
हजुर हजुर
खासमा चाहिँ यो किन लाग्छ होइन, यो यसबाट हामीले यो कसरी बच्न सकिन्छ यो सिम्पल नर्मल वेमा?
हजुर। यो कस्तो रहेछ भने मैले थोरै कुरा अगाडि पनि भने, यो रोगको प्याटर्न भन्छौँ हाम्रो, डिजिजको पद्धति कस्तो हुन्छ। गर्मी समयमा एक प्रकारको कीटाणुहरू सक्रिय हुन्छ, जाडो समयमा एक प्रकारको भाइरस कीटाणु सक्रिय हुँदो रहेछ। विशेष गरी यो जाडो समयमा भाइरसहरू सक्रिय हुन्छ, इन्फ्लुएन्जा भाइरस, विभिन्न टाइपको भाइरसहरू छन्, त्यो भाइरस ब्याक्टेरिया सक्रिय हुने कारणले गर्दा चाहिँ थोरै चिसोमा एक्सपोजर भने हामीलाई पिनास भइहाल्ने, रुगाखोकी लगाइहाल्ने, घाँटीको समस्या भइहाल्ने यस्तो समस्या देखिन्छ। यो भनेको सिजनमा हुने जुन किसिमको ब्याक्टेरिया भाइरसहरू छ सिजन अनुसार एक्टिभ भएको हो। त्यसलाई प्रिभेन्सन गर्नलाई चाहिँ पहिलो कुरा मैले अघि पनि भने सावधानी नै अपनाउनु पर्यो, अनावश्यक रूपमा एक्सपोजर हुनु भएन, तातो पानी खानु पर्यो, सकेसम्म एडुकेट रूपमा न्युट्रिसन प्रोडक्टहरू खानु पर्यो। जो मान्छेलाई अल्कोहल रक्सी चुरोट खानुहुन्छ सकेसम्म यो जाडो समयमा मद्यपान धुम्रपान गर्नै भएन, किनभने मद्यपान धुम्रपान गर्ने मान्छेलाई चाहिँ गर्मी समयभन्दा जाडो समयमा चाहिँ यो हृदयघात पक्षघातहरू बढी भएको एभिडेन्सहरू पनि छ, हामी पछि पनि डिस्कस गरौँला।
हजुर।
यावत कारणले चाहिँ आफूले चाहिँ सावधानी अपनाउनु पर्ने चाहिँ देखिन्छ।
सो डाक्टर साहब, यो चिसो मौसममा चाहिँ खासमा चाहिँ कुन कुन रोगहरू चाहिँ बढी लाग्न सक्ने सम्भावना हुन्छ?
हजुर, यसमा कस्तो हुँदो रहेछ भने मैले अघि पनि थोरै दोहोऱ्याएँ, विशेष गरी जाडो समयमा हामी चाहिँ गर्मीबाट जाडोमा एक्सपोज हुँदाखेरि हाम्रो शरीरले त्यही अनुसार एडजस्ट गर्नु खोज्छ। त्यो एडजस्ट गर्न सकेन, बढी चिसो एक्सपोजर भयो, कीटाणु एक्सपोजर बढी भयो भने पहिलो त सबैभन्दा कमन हजुरले अघि भने जस्तै यो रुगाखोकी बढी लाग्ने। हामी यो छातीलाई विशेष गरी दुई भागमा डिभाइड गर्छौँ, एउटा माथिल्लो भागको फोक्सोको भाग, एउटा तल्लो भाग हो। विशेष गरेर छातीको माथिल्लो भागमा रुगाखोकी लाग्नु, टन्सिल हुनु, पिनास हुनु बढी देखिन्छ। अर्को ग्रुपलाई चाहिँ छातीको इन्फेक्सन, निमोनियाहरू, जो बिरामी दीर्घ रोगबाट पहिल्यैदेखि ग्रसित हुनुहुन्छ, जसलाई दम छ, ब्रोन्कियल आजमा छ, पहिला निमोनिया भएको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ छातीको इन्फेक्सन बढी भएको पाइयो। तेस्रो कुरा चाहिँ हजुरको छाला फुट्ने, छालाहरू फुट्ने, अनुहारहरू फुट्ने, लिपहरू फुट्ने, यस्तो छालाको पनि देखियो। तेस्रो मान्छेहरूलाई जुन मैले अघि पनि भने जो दीर्घ रोगबाट ग्रसित हुनुहुन्छ, जो सुगरको प्रेसरको औषधि खाइराख्नु भएको छ, एल्डरली पिपल हुनुहुन्छ भने त्यो व्यक्तिलाई चाहिँ जाडो गर्मीभन्दा जाडो समय 20 देखि 30% दरले चाहिँ हार्ट एट्याक पक्षघात भएको देखिया छ। यस्तो इभिडेन्सहरू चाहिँ युरोपियन एसियन कन्ट्रीहरूमा देखिन्छ। भनेपछि यसले जुनसुकै ठाउँमा इफेक्ट गर्न सक्यो, छातीमा इफेक्ट गर्छ, फोक्सोमा गर्न सक्ने भयो, स्किनमा गर्न सक्ने भयो, शरीरको विभिन्न भागमा चाहिँ असर गर्न सक्छ। जसमध्ये कमनले चाहिँ हामी विशेष गरेर छातीमा लिन्छौँ।
सो अहिले हार्ट एट्याकको केसहरू पनि अलिक बढी नै पाइरहेको छ, अझै महिलाभन्दा पनि पुरुषलाई चाहिँ बढी देखिन्छ।
हजुर, पुरुषलाई हजुर
यो खासमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो हार्ट एट्याक चाहिँ पुरुषमा चाहिँ बढी हुन्छ होला?
बढी हुन्छ। यस्तो देखिन्छ कि हजुर कस्तो हुन्छ भने यो हार्ट एट्याक हुनु भनेको चाहिँ विशेष गरी मुटुको समस्या हो। मुटु यसलाई चाहिँ बचाउनलाई एउटा हामी के भन्छौँ भने तपाईँको कतिपय कुरा प्रिभेन्ट गर्न सक्ने हुन्छ, कतिपय प्रिभेन्ट गर्न नसक्ने खालको हुन्छ। जुन विशेष गरी पुरुष व्यक्तिहरू हुने कारण चाहिँ सामान्यतया हाम्रो कन्टेक्स्टमा चाहिँ पुरुषभन्दा महिलाभन्दा पुरुषहरू बढी काममा अलिक बिजी हुने, स्ट्रेस बढी हुने, अर्को कुरा धेरै मान्छेलाई सुगर छ, प्रेसर छ र नियमित रूपमा कति औषधि सेवन गर्नुहुन्न।
प्रेसर लिने भन्ने हो कि?
कतिपय व्यक्ति सुगर छ, प्रेसर छ, औषधि खानुहुन्छ, एक्सर्साइज छैन, डाइट कन्ट्रोल छैन, हेभी स्मोकर गर्नुहुन्छ, अल्कोहल खानुहुन्छ। यस्तो व्यक्तिलाई जुन कुराबाट उहाँले प्रिभेन्सन गर्नुहुन्न त्यो कारणले गर्दा महिलाको तुलनामा चाहिँ पुरुषहरूलाई बढी हार्ट एट्याक भएको चाहिँ इभिडेन्सले देखाउँछ यसमा।
सो सावधानी अपनाउनु के गर्न सकिन्छ होला यसको यो बारेमा चाहिँ हुन्छ नि, तपाईँले अघि पनि भन्नुभयो हुन त।
यो यस्तो हुन्छ, यो विशेष गरेर मैले अघि पनि दोहोऱ्याएँ, 20 देखि 30% हार्ट अट्याक र पक्षघात चाहिँ युरोपियन एसियन कन्ट्रीको अध्ययनमा के देखाउँछ, नेपालको कन्टेक्स्टमा पनि जो म स्वयं काम गर्ने व्यक्ति भएको हुनाले मैले पनि के देखाएको छु भने यो जाडो समयमा पक्षघात र हार्ट अट्याक धेरै देखिन्छ। यो भनेको के हो भने जुन व्यक्ति सुगर प्रेसरको औषधि खाइराख्नु भएको छ अथवा कोमर्बिड कन्डिसन भन्छ त्यो छ, त्यो सुगर प्रेसर औषधि खानु भएको छैन, यस्तो व्यक्तिहरूलाई चाहिँ जुनसुकै एजको विशेष गरेर एल्डरली पिपललाई हुन सक्ने भएको कारणले आफू रिस्क फ्याक्टरमा छु भने उहाँले अपनाउने सावधानी के हो भने अनावश्यक रूपमा चिसोमा एक्सपोजर गर्नु भएन।
हाम्रो एउटा ट्रेन्ड के छ भने मर्निङ वाक गर्ने चलन छ।
हो,
जाडो समयमा तपाईँ सुतिराख्नु भएको छ, तपाईँको टेम्परेचर एउटा छ, तपाईँ सडनली चिसोमा निक्लिँदा के हुन्छ भने बडीले कम्पन्सेट गर्नु खोज्छ, गर्दा रगत नलीहरू डिसब्यालेन्स हुन्छ, रगत नलीहरू खुम्चिने, साँघुरो हुने, त्यसले हार्ट एट्याक हुन्छ।
त्यो डिसब्यालेन्स भयो।
त्यसले गर्दा चाहिँ एका बिहान मर्निङ वाक गर्नु भएन, स्वस्थ खाना खानु पऱ्यो। जो व्यक्ति दीर्घ रोगको सुगरको प्रेसर औषधि खाइराख्नु भएको छ नियमित रूपमा औषधि खानु पऱ्यो, छोड्नु भएन। र एडिक्वेट एमाउन्टमा पानी खानु पऱ्यो। हामी के हुन्छ, जाडो समयमा पानी खाँदैनौँ, डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसन भयो भने शरीरमा रगतको भिस्कोसिटी भन्ने बढ्छ, रगत बाक्लो हुन्छ, रगत नली साँघुरो हुन्छ, हार्ट एट्याक हुन्छ, त्योबाट बच्नु पऱ्यो। र एटलिस्ट दिनमा आधा घन्टा जाडो समयमा इन्डोर एक्सर्साइज गर्नु पऱ्यो। जाडोमा एक्सपोजर हुन सक्नु भने घरभित्रै 30 मिनट जति मजाले एक्सर्साइज गर्नुभयो भने यो हुने जुन समस्या छ त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
चिसो मौसममा चाहिँ अब एक्सर्साइज भन्नाले मर्निङ वाक चाहिँ जानु एक्कासी हजुर जानु भएन।
एक्काइस मर्निङ जहाँ चिसोमा एक्सपोजर हुनु भएन। हजुर,
यो ठ्याक्कै यो महिनामा चाहिँ मर्निङ वाक जानु हुँदैन भन्ने जस्तो केही छ?
विशेष यो विश्व स्वास्थ्य सङ्गठन हाम्रो डाटाले के भन्छ भने डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ यो समस्या बढी हुन्छ, डिसेम्बरदेखि फेब्रुअरीसम्म एकदमै।
डिसेम्बरदेखि फेब्रुअरीसम्म।
त्यसले गर्दा चाहिँ यो 3 महिनामा चाहिँ एका बिहानै मर्निङ वाक नजाने, हाम्रो चलन के हुन्छ, गर्मी त बिहानै 5 बजी जान्छौँ, यो जाडो एक्सपोजर हुनु भयो, तपाईँ मजाले सिरामको सुतिराख्नु भएको छ, टेम्परेचर एउटा छ, सडनली चिसो निक्दा टेम्परेचर एडजस्ट हुँदैन।
हो,
त्यसले गर्दा मर्निङ वाक सकेसम्म जाडोमा नगरौँ र इन्डोर एक्सर्साइजलाई गर्ने, इन्डोर एक्सर्साइज गर्नु पऱ्यो।
एक्सर्साइज त गर्ने तर इन्डोर चाहिँ गर्नु पर्यो।
हजुर
जस्तो चिसो मौसममा चाहिँ अलिकति हाड जोड्ने होइन, यो खुट्टा दुख्ने, ढाड दुख्ने भनौँ न, त्यो समस्या पनि कमन रूपमा चाहिँ देखा परेको छ।
हजुर हजुर, पर्छ एकदम। मैले अघि पनि थोरै हजुरले दोहोऱ्याएर छुट्याएँ मैले।
हजुर
यसो विशेष जो व्यक्तिहरू बाथबाट ग्रसित हुनुहुन्छ, रिबाट आर्थराइटिस भन्छ, बाथको पनि विभिन्न प्रकारको रोगहरू हुन्छ, त्यो चाहिँ चिसोमा एक्सपोजर भएपछि बढी दुख्ने हुन्छ।
हजुर,
त्यसले गर्दा बाथ सम्बन्धी बिरामीहरूलाई पनि जाडोले चाहिँ असर गरेको देखिन्छ।
बात सम्बन्धीको।
बाथ सम्बन्धी बिरामीहरू जो हाड जोड्ने दुख्ने खुट्टाको समस्याहरू छ, त्यस्तो व्यक्तिलाई चाहिँ गर्मीको तुलनामा चाहिँ जाडोमा चाहिँ बढी समस्या भएको चाहिँ देखिन्छ।
अब जस्तो हुन्छ नि, अब यो त विभिन्न रोगहरूका कुराहरू भए होइन, अब सावधानी त हामीले जोसुकै नर्मल व्यक्तिले पनि अपनाउनु नै पर्यो होइन, त्यो सावधानी अपनाउनु बाहेकको विकल्प छैन।
हजुर एकदम, हजुर हजुर, छैन,
हामी चाहिँ नेपालीहरूको बानी के छ, रोग लागिसकेपछि चाहिँ हामी आत्तिन्छौँ, स्वस्थ रहनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा पनि छ, तर हामी एक किसिमको एप्लाई गर्दैनौँ।
हजुर एकदम एकदम हजुर। हामी एप्लाई गर्दैनौँ, त्यो लागू गर्दैनौँ।
एक किसिमको हामी एकदमै त्यो कुनै मेडल जित्नु छ जस्तो छ जिन्दगीमा होइन, कहाँनिर ठोकिने हो, के पाउनु छ हामीलाई, के लिनु छ, के जानु छ, रफ्तार छ, तर कुनै बिना लक्ष्यको भन्दा पनि त्यो फरक नपर्ला, किनभने सबै चिज छोडेर जाने नै हो होइन एक दिन।
हजुर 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 हजुर, रफ्तार धेरै छ जिन्दगी हेर्नुहोस्। हजुर
तर हामीले आफूलाई टाइम दिन सकिरहेका छैनौँ अहिले कन्टेक्स्टमा।
हजुर एकदम हजुर, सकिरहेको छैनौँ अहिलेको कन्टेस्टमा, एकदम हजुर।
यो कसरी चाहिँ आफूलाई सम्हाल्ने होला होइन, यो आफ्नो लाइफ चाहिँ डिसिप्लिन रूपमा चाहिँ मेन्टेन चाहिँ कसरी गर्ने होला?
हामी व्यक्ति आफूभन्दा अरूको बारे बढी चासो राख्छौँ, आफ्नो काम कम गर्ने अरूको चासो बढी राख्ने एउटा सबभन्दा गलत कुरा त्यो हो।
हो
र यो हामी चाहिँ स्वस्थ रहनलाई हजुरले भने जस्तै पहिलो कुरा आफूबाट सुरु हुनुपर्छ। म स्वस्थ रह्यो भने म स्वस्थ र मेरो परिवार स्वस्थ रहन्छ, मेरो परिवार सेफ्टी रहन्छ, मेरो घर सेफ्टी रहन्छ, मेरो समाज सेफ्टी रहन्छ। एउटा यसको लागि चाहिँ आफूले सुरु गर्नु पऱ्यो। पहिलो कुरा एटलिस्ट वयस्क मान्छे एल्डरली पिपल हुनुहुन्छ भने आधा घन्टा एक्सर्साइज रेगुलर। एउटा हार्टले के भन्छ, सबैभन्दा मान्छे इमिडिएटली एक्सपायर हुने हामीले सबै धेरै न्युजहरूमा देखिरहेको हुन्छौँ, मान्छे बोल्दा बोल्दा एक्सपायर भएको छ, हार्ट एट्याक भएको छ।
हो नि,
योबाट पहिलो मान्छे मर्ने भनेको हार्ट एट्याक कार्डियक डिजिजले हो। त्यसको लागि प्रिभेन्सन गर्नाले हार्टले के भन्छ भने तपाईँ एटलिस्ट तिमी मेरो लागि 30 मिनट दौडिदेऊ, म 24 घन्टा तिमीलाई काम दिन्छु भन्छ। भनाइको मतलब एटलिस्ट तपाईँले बिहान रेगुलर एक्सर्साइज 30 मिनट एक्सर्साइज गर्नुहोस्, इन्डोर गर्नुहोस्, बाहिर गर्नुहोस्, 30 मिनट एक्सर्साइज गर्नुहोस्। अल्कोहल रक्सी र चुरोट सकेसम्म पिउँदै नपिउनुहोस्, एकदम कम पिउने गर्नुहोस्। खानेकुराहरू पनि स्वस्थ खानेकुराहरू, अहिले बजारमा मार्केटमा हेर्नुहुन्छ यस्तो एक्सपोजर भएको खानाहरू छ, मिक्स भएको खानेकुराहरू छ, त्यो खानाबाट पनि बच्नु पऱ्यो।
एकदमै
रेगुलर एक्सर्साइज गर्नु पऱ्यो, खानपिनमा ख्याल गर्नु पऱ्यो, अनि तपाईँको चाहिँ स्ट्रेस फ्री हुनुपर्ने कोसिस गर्नु पऱ्यो। पहिलो कुरा मैले अघि पनि दोहोऱ्याएँ, हामी आफूभन्दा अरूको चासो राख्न कम गऱ्यौँ भने यहाँबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई।
स्ट्रेस लेभल चाहिँ मेन्टेन गर्नु पऱ्यो होइन, तर त्यही नै हाई छ अहिलेको यो जुन कन्टेक्स्टमा होइन,
मेन्टेन गर्नु, एकदमै मेन्टेन गर्नु पऱ्यो। अहिले यो समाजमा त्यही नै आएछ, हेर्नुहोस् एक्सपेक्टेसन धेरै छ, डिमान्ड धेरै छ। हामी के गर्छौँ भने हामी मेहनत कम गर्छौँ, मेहनत कम गरेर एचिभ बढी गर्नु खोज्छौँ।
एकदमै एकदम
सबभन्दा अहिलेको समस्या नै त्यही हो,
जे छ त्यसमा चाहिँ सन्तुष्ट हुन सक्दैनौँ, त यही नै समस्या भयो।
रमाउनु खोज्नु पऱ्यो, अरूसँग कम्पेयर गर्ने, आफू मेहनत नगरी अरूसँग कम्पेयर गर्दाखेरि अन्नेसरी स्ट्रेस भयो, त्यो स्ट्रेसले गर्दा धेरै समस्याहरू आउने पनि देखिन्छ।
त्यो फिजिकल हेल्थभन्दा मेन्टल एकदमै झनै बढी जोखिम हो नि त होइन, किनभने त्यो अरूले देख्दैन।
एकदम जोखिम। तपाईँ मेन्टली नै फिजिकललाई ब्यालेन्स गर्ने नि हजुरको, तर मेन्टल स्ट्रेस बढी हुन्छ, फिजिकल एक्टिभिटी हुन्छ।
हो हो नि,
अहिलेको त हजुर हाम्रो लाइफस्टाइल हेऱ्यो भने प्रायः सबैको, हुन धेरैको नहोला, मिडल क्लास फ्यामिलीको, हामी बिहानदेखि बेलुकासम्म गाडीमा दौड्छौँ, एक्सर्साइज छैन, हेभी खाना खान्छौँ, प्रायः सबै रेस्टुरेन्टमै खान्छौँ, अल्कोहल खान्छौँ, मिक्सवाला खाना खान्छौँ, एक्सर्साइज छैन भनेपछि रिस्क त भइ नै हाल्यो नि। सेडेन्टरी लाइफस्टाइल छ हाम्रो। सकेसम्म हामी यो सेडेन्टरी लाइफस्टाइलबाट बस्न सक्यौँ भने त स्वस्थ हुने अवश्य पनि सकिन्छ जस्तो लाग्छ।
सो डाक्टर साहब, तपाईँहरूले त विभिन्न केसहरू पनि हेर्दै आइराख्नु भएको छ होइन, अलिकति मेन्टल हेल्थको इस्यु अलिकति धेरै बढिरहेको छ पहिलाको तुलनामा चाहिँ अहिले होइन।
हजुर हजुर,
खासमा चाहिँ यो कारण चाहिँ के होला, कसरी चाहिँ हामीले अलिकति रिलिफ गर्न सक्छौँ?
मलाई पनि के लाग्छ भने हजुर, मलाई पनि हजुर के लाग्छ भने हजुरको जस्तै म ओपिडीमा बिरामीहरू राख्छु बस्ने क्रममा तपाईँको 100 जना बिरामी आयो भने 60% मान्छेलाई केही न केही रूपमा मेन्टल स्ट्रेसको समस्या लिएर आएको हुन्छ अहिलेको इन्ट्रेस्टमा।
हो
अब यो सबै कुराहरू के लाग्छ भने अघि पनि थोरै डिस्कस गऱ्यौँ, हाम्रो हाई एक्सपेक्टेसन बढी छ। हेर्नुहोस्, हामी काम कम गर्छौँ, मेहनत कम गर्छौँ, एक्सपेक्टेसन बढी गर्छौँ र हामी जुन कुरामा छौँ त्योमा रमाउन सक्दैनौँ, रमाउन छोडिहाल्यौँ। अर्को कुरा सामाजिक सञ्जाल पनि हो जस्तो लाग्छ मलाई। जस्तै मानौँ एउटा गाउँमा बस्ने कुनै बहिनी हुनुहुन्छ, सामान्य परिवारको हुनुहुन्छ, खानपिन ठिकै छ, सामान्य परिवार, उहाँले चाहिँ फेसबुकमा काठमाडौँ बस्ने एउटा हाई क्लास फ्यामिलीसँग आफूलाई कम्पेयर गर्नुहुन्छ।
हो,
अनि के हुन्छ त्यसले स्कुलमा तपाईँले सुन्नु मास हिस्टेरिया भन्छौँ होइन, बेहोस हुने विभिन्न प्रकारको समस्या, एउटा यो पनि कारण हो। दोस्रो समाज विभिन्न प्रकारको स्ट्रेस छ, डिमान्ड बढी छ। तपाईँको देशको अवस्था हेर्नुहोस्, अब हामी सायद यो टेबलमा देशको बारेमा बोल्नु हुन्छ हुँदैन, छुट्टै कुरा रह्यो, एकदम निराजन अवस्था नि।
निराशाजनक अवस्थाले पनि अलिकति
यावत कुराले मान्छे धेरै स्ट्रेसमा छ। तपाईँ हामी कुनै कुनै कुरा स्ट्रेसमा छौँ कि सबै।
एकदम एकदमै
मलाई त लाग्छ देशको पोलिटिकल स्टेबिलिटी होइन, मान्छेको इकोनोमिक स्ट्याटस, सोसाइटी, यावत कुराले गर्दा चाहिँ स्ट्रेस चाहिँ बढी नै छ अहिले अवस्थामा,
यो एन्जाइटी त अझ कमन जस्तै भइसकेको छ होइन, एकदमै त्यो सबैमा छ जस्तो लाग्छ होइन।
एकदम धेरै छ। हेर्नुहोस्, एकदमै धेरै छ। हजुर हजुर,
कुरा सुन्दाखेरि चाहिँ अहिले सामाजिक सञ्जालको थ्रुबाट पनि धेरै कुराहरू एक्सपोज भइरहेको छ नि त, त्यहाँ प्रायः नै कुनै कुनै प्रायः सबै व्यक्तिहरू चाहिँ एफेक्ट नै हुनुहुन्छ जस्तो लाग्छ।
भइरहेछ हजुर, एकदमै हजुर। मैले पनि अघि भने ओपिडीमा आउने 90% मान्छेलाई चाहिँ एन्जाइटी छ। हेर्नुहोस्, कुनै न कुनै कम्पोनेन्टमा छ। यो अस्पताल गएको छ, ऊ अस्पताल गएको छ, औषधि धेरै खाएको छ, फाइल यत्रो छ, बिरामी जस्ताको तस्तै छ। अनि मान्छेले कतिपय कुरा सिरियसली सोध्न पनि छोड्छ। अनि बुझ्दै जाँदा उसलाई स्ट्रेस, एन्जाइटी, उसको कुनै कुनै पारिवारिक, उसको व्यक्तिगत समस्या, पारिवारिक समस्या, उसको सोसाइटीको समस्या, उसको डिमान्ड, यस्तै कुराहरूले मिट नभएर चाहिँ एन्जाइटी स्ट्रेस बढी भएको देखिन्छ।
हो, जीवनलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउनु पर्यो।
बढाउनु पऱ्यो, आफू जुन ठाउँमा छु, जुन अवस्थामा छु, जुन फ्यामिली, त्यसमा रमाउनु सिक्नु पऱ्यो, अरूसँग आफूलाई कम्पेयर गर्नु भएन,
यसको पछाडि विविधहरू कारण भइ नै हाले होइन, राष्ट्र, समाज, परिवार होइन, आफ्ना चाहना, परिवारका चाहनाहरू भए, समाजले के भन्ला भन्ने कुराहरू पनि आउँछ।
भइ नै हाल्यो। हजुर, एकदम चाहनाहरू भन्ने कुराहरू हजुर
धेरै कुराले गर्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ स्वस्थ रहन चाहेर पनि सक्दैन होला।
गाह्रो छ अहिले, सकिराखेको छैन। हजुर
अब हामी खानपिनको कुराकानी गरौँ डाक्टर साहब। अब यो चिसो मौसममा चाहिँ के कस्ता खानपिनहरू खानुपर्छ होला?
हजुर, यो कस्तो हुन्छ भने चिसो समय हजुर, एक त हामी पहिलो कुरा गर्मीको तुलनामा चिसोमा हामी पानी कम खान्छौँ कि डिहाइड्रेसन बढी हुन्छ, तिर्खा लाग्दैन, पानी खाइँदैन, तर डिमान्ड त शरीरले मागिरहेको छ नि त।
हो, तिर्खा लाग्दैन भन्ने पनि भयो।
त्यसले एटलिस्ट एडिक्वेट एमाउन्ट आफूलाई पर्याप्त मात्रामा पानी पिउनु पऱ्यो, एटलिस्ट 2 देखि 3 लिटर पानी पिउनु पऱ्यो, सादा खाना खानु पऱ्यो, हाई फाइबर डाइट भन्छौँ, घरमै पाइने कुरा मुला, गाजर, काउली, सागसब्जी होममेड छ नि, त्यो कुराहरू बढी खानु पऱ्यो, पानी बढी पिउनु पऱ्यो। अल्कोहल सकेसम्म अल्कोहल र रक्सी र चुरोट सकेसम्म प्रयोग गर्नै भएन जाडो समयमा। यो गऱ्यो भने अघि पनि भने मैले मुटुको रोग, पक्षघातहरू बढी हुन सक्ने देखिन्छ। अर्को कुरा बिहान बिहान तातो पानी खाने, मनतातो पानी, एटलिस्ट तातो पानी जहाँ पनि छ किन्नै पर्छ भने एटलिस्ट तातो पानी, मनतातो पानी खाने र घरमै भएको किन्न नपर्ने सामान्य कुरा खानेको छ भने दाल भात तरकारी सबै कुराहरू मिलेर न्युट्रिसियस डाइट घरमै बन्यो खाएर खान सक्यो भने रोगबाट जित्न सकिन्छ जाडो समयमा विशेष गरेर।
जाडोसँग अलिकति झोलिलो कुराहरू चाहिँ होइन।
झोलिलो कुराहरू बढी खानु पऱ्यो, पानी बढी पिउने गर्नु पऱ्यो।
सो डाक्टर साहब, यो जाडो मौसममा चाहिँ एकदमै हेभी लुगाहरू लगायो भने तातो फिल हुन्छ भन्ने पनि छ, त्यसबाट भित्र फेरि अलिकति पसिना आउँछ, त्यसले चिसो गर्छ भन्ने पनि छ।
हजुर
खासमा चाहिँ के हो, लुगा चाहिँ कति यो हुन्छ नि बाक्लोसम्म लाउनुपर्छ के छ,
यस्तो हो। हजुर, अनि यस्तै बाक्लो लाउनु भन्ने कुरा त छैन, तर एटलिस्ट अहिलेको विशेष गरेर यो हाम्रो बाँके बर्दिया अथवा तराईको कन्टेक्समा चाहिँ कतिपय मान्छेहरू हेर्नुहोस् घरबार बिहिन छ, एउटा कपडा लाउनु पनि गाह्रो छ।
कति लेयरसम्म चाहिँ लाउनुपर्छ? हजुर,
यो तराई रिजन जानुभयो भने हामी कतिपय ठाउँमा गएर न्यानो कपडा लाउनै पाएको छैन। एटलिस्ट जस्तो लुगा छ घरमा पुरानै लुगा भयो भने आफूलाई शरीर छोपिने लाउनु पऱ्यो, शरीर छोपिने खालको लायो लेयर भने चाहिँ एटलिस्ट न्यानो लाउनु पऱ्यो, दुई लेयर 3 लेयरसम्म लाउन सकिन्छ, तर एटलिस्ट यति नै लेयर भन्ने छैन।
3 लेयरसम्म लाउन सकिने भयो।
एउटा न्यानो कपडा छ भने पुरै शरीर छोपिएको कपडा लाउन सक्यो भने यो चिसोबाट बचेर आफूलाई हुने स्वास्थ्य क्षतिबाट बच्न सकिन्छ।
अझै विशेष गरी हामी अघि पनि कुराकानी गऱ्यौँ, इफेक्ट धेरै जोखिम भनेको बालबच्चा, वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ, दीर्घरोगी हुनु नै भइहाल्यो।
हजुर, र दीर्घरोगीहरूबाट पनि। हजुर हजुर
जस्तो बच्चाहरूलाई चाहिँ हामी चाहिँ अब हुन्छ नि पहाडतिर भएको भए दाउरा बालेर बच्चालाई सेकाउन सकिन्थ्यो होला, अहिले त अब सेकाउनु पनि हुन्न भन्ने पनि छ होइन।
हजुर
त्यो अब हामी चाहिँ हाम्रा बुबा बाजेहरूले सेकाउँदै आउनुभएको, तेल लगाउँदै आउनु पनि भएको।
हजुर हजुर हजुर
अहिले के छ, बच्चालाई चाहिँ सेकाउनु हुँदैन, तोरीको तेल लाउनु हुँदैन भन्ने पनि छ नि। खासमा चाहिँ के हो, अहिले हामीले नचाहेर पनि बच्चालाई हिटरको अगाडि राख्नुपर्ने हुन्छ, यो के छ, उचित हो कि होइन?
हजुर, होइन यस्तो हो, सेक्नै नहुने भन्ने कुरा त छैन, तेल लाउनै नभन्ने कुरा त होइन, होइन। अहिले के भयो भने विशेष गरी मार्केटमा तपाईँको तोरीको तेलको ठाउँमा विभिन्न प्रकारको तेलहरू आयो, हामी त्यसलाई डिपेन्ड विश्वास गर्छौँ बढी।
आए हो,
एउटा हाम्रो कमजोरी त्यो पनि हो, हामी त्यही तेल लाएर हुर्क्यौँ, हजुरलाई थाहा छ म त त्यही तेल लाएर हुर्क्याएँ होइन, भने त्यही तेल लाएर हामी त स्वस्थै छौँ नि।
म पनि हो। हो नि।
त्यसले त हाम्रो यो सोसाइटी चेन्ज भयो कि डिमान्ड पनि चेन्ज भयो, हामी एक्सपेक्टेसन फरक गर्न थाल्यौँ। तेलै लाउनु हुने भने सामान्य तेल लाउनु सक्यो, एकदमै बढी तेल लाउनु भएन, आगो पनि सेक्न पाइयो तर एक्सपोजर डाइरेक्ट एक्सपोजर हुनु भएन। न्यानो बनाउने छातीहरू सेकिदिने गर्न सक्यो, आगै ताप्नु नहुने भन्ने छैन पहिलो कुरा। दोस्रो कुरा हिटर आगोको भन्दा धेरै खतरनाक छ हेर्नुहोस् होइन। बन्द कोठामा तपाईँ हिटर ताप्नुहुन्छ भने एक त अक्सिजन डिमान्ड कम छ, कहिलेकाहीँ तपाईँ बच्चालाई त्यतिकै छोडेर हिटर जानुभयो भने बल्ने जल्ने चान्स पनि बढी छ।
हो,
त्यसले गर्दा आगो नताप्नु भन्ने हो, ताप्न सकियो। तपाईँ यो हामी यो अहिले जाडोमा चाहिँ प्रिभेन्सन गर्ने कुरामा थोरै मैले फेरि एड गर्न चाहेँ। पुसमाको धेरै जाडो हुन्छ, मैले पहिला पनि भन्ने गरेको थिएँ, यो स्थानीय सरकारले जो ठाउँमा सानो झुपडीमा बस्नुहुन्छ एउटा लाउने न्यानो कपडा छैन, हेर्नुहुन्छ कतिपय तराईको ठाउँमा त्यो आगो दाउरा उपलब्ध गराइदिनु पऱ्यो।
हजुर।
ठाउँ ठाउँमा आगो बालिदिइराखेको देख्नु भएको हुन्छ, आगो ताप्न सकिन्छ होइन। त्यसलाई आगै ताप्न नहुने भने आगो ताप्न सकिन्छ, आगो पनि मिलाएर तपाईँको तेल पनि मिलाएर एक्सपोज गर्न सक्यो भने आगो सेक्नै नहुनु, तेल लाउनै नहुनु भन्ने कुरा चाहिँ छैन।
हिटर पनि सेक्ने नहुने भन्ने होइन, तर सावधानी चाहिँ अपनाउनु पर्यो केही समयको लागि मात्र हो।
तर सावधानी अपनाउनु पऱ्यो, धेरै बेर एक्सपोजर गर्नु भएन, बन्द कोठा हुनु भएन, अक्सिजन कम हुन्छ, धेरै एक्सपोजर गर्नु बच्चाको छाला डढ्न सक्छ। लिमिट मात्रामा सीमित टाइममा गर्न सक्यो भने फाइदा नै हुन्छ।
अब जस्तो निद्राको कुराकानी गरौँ न होइन, मानिसलाई चाहिँ निद्रा पर्याप्त चाहिँ हुनुपर्छ भन्ने छ।
हजुर,
यो निद्रालाई चाहिँ कसरी पुर्याउने होइन? कसैको राति ड्युटी हुन्छ भने उहाँहरू चाहिँ दिउँसो सुत्दाखेरि त्यो रातिमा सुतेको जस्तो त्यो रिलिफ हुन्छ कि हुँदैन, अलिकति यो बारेमा पनि कुराकानी गरौँ।
हुँदैन। हजुर हजुर, यस्तो छ, एटलिस्ट 6 देखि 8 घन्टा सुत्नुपर्छ, हाम्रो दिमागले रेस्ट पाउनै पर्छ। सकेसम्म त हामी बायोलोजिकल रिदम भन्छौँ, हामी सुत्ने भनेको बेलुका नै हो है त। राति तपाईँ जति इफेक्टिभली सुत्नुहुन्छ, दिउँसो सुतेको निद्रा तपाईँको दिमाग त्यति फ्रेस हुँदैन भन्छ साइन्सले। तैपनि एटलिस्ट दिमागलाई रेस्ट लिनु पऱ्यो, एटलिस्ट 7 देखि 8 घन्टा सुत्नै पर्छ।
हो।
हजुरले जुन भन्नु जो नाइट ड्युटी गर्नुहुन्छ डेमा पनि 5-7 घन्टा डिप स्लिप भयो भने चाहिँ उहाँलाई निद्रा पुग्छ, तर डिप स्लिप हुनु पऱ्यो, माइन्डले रेस्ट पाउनु पऱ्यो। त्यसले गर्दा 7 देखि 8 घन्टा सुत्नै पऱ्यो। अहिले हाम्रो ट्रेन्ड के छ भने धेरै बालबच्चाहरू, हामी नै कतिपय मान्छेहरू 1 बजीसम्म 2 बजीसम्म मोबाइल हेर्ने, बिहान 6-7 बजीसम्म उठ्ने, 8 बजी सुत्ने, यो स्लिपको प्याटर्न मिलेन। एटलिस्ट 10 बजे सुत्नुहोस्, 6 बजे उठ्नुहोस् भनेको स्लिपलाई पनि एउटा सही तरिका सदुपयोग गऱ्यो भने तपाईँको दिमागले पनि रेस्ट पाउँछ। दिमागले रेस्ट पाएन भने स्वस्थ मान्छे त्यतिकै हुन्छ।
किनभने स्वस्थ रहनुको लागि निद्रा पनि एकदम अपर्याप्त महत्त्वपूर्ण कुरा हो नि त होइन।
एकदम एकदम सबभन्दा महत्त्वपूर्ण कुरा नै निद्रा हो।
हुन्छ नि, हामीले चाहिँ आफ्नो लाइफलाई चाहिँ अब रोग लाग्न नदिन चाहिँ के गर्नु हामीले एप्लाई गर्न सक्छौँ होला? रोग लागिसकेपछि भन्दा पनि लाग्न नदिन एउटा व्यक्तिले चाहिँ कसरी अब आफूलाई चाहिँ मेन्टेन गर्ने, कसरी आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउने?
हजुर, पहिलो कुरा त मैले अघि पनि हजुरलाई दोहोऱ्याएँ, हामी कतिपय कुरा हेल्थमा कन्सियस नै छैनौँ कि। पहिलो कुरा हामी अरू अरू कुरामा ख्याल गर्छौँ, अनि थला परेपछि त अस्पताल जाने ट्रेन्ड छ हाम्रो। म एकदमै बिरामी, म कहिले स्वास्थ्य चेकअप गर्नुपर्छ भन्ने छैन मेरो। पहिलो कुरा स्वास्थ्य स्वस्थ रहनलाई पहिलो कुरा तपाईँको मेन्टल हेल्थ ठिक हुनु पऱ्यो। हजुरले जुन हामीले कुरा गऱ्यौँ, मजाले 7-8 घन्टा सुत्नु पऱ्यो, अन्नेसेसरी कुरामा दिमाग चलाउनु भएन, प्रशस्त मात्रामा पानीहरू पिउनु पऱ्यो, सकेसम्म घरमै भएको स्वस्थ खानेकुराहरू खानु पऱ्यो, मद्यपान धुम्रपानबाट वञ्चित हुनु पऱ्यो, एटलिस्ट दिनमा आधा घन्टा चाहिँ घरमै भए पनि एक्सर्साइज गर्नु पऱ्यो र अरूको बारेमा चासो राख्नु छोडेर स्वस्थ सेल्फ सेन्टर भइयो भने मलाई लाग्छ स्वस्थ रहन सकिन्छ जस्तो लाग्छ। एउटा व्यक्तिले अपनाउनु पर्ने एकदम महत्त्वपूर्ण कुरा हो यो।
जस्तो डाक्टर साहब यो पनि छ कि नेपाली समाजमा अलिकति आफूलाई फुल हुन्छ नि बडी चेकअप गर्न जाउँ भन्दाखेरि अलिकति हेल्थ मेडिकल अलिकति कस्टली होइन, महँगो पर्छ कि भन्ने पनि छ, पर्छ पनि होइन।
हजुर हजुर
त्यो हिसाबले पनि अलिकति चाहेर पनि उहाँहरू त्यहाँ अस्पतालसम्म गएर आफ्नो फुल बडी चेकअप गर्न सक्नु हुँदैन कि होइन, यो कारण पनि छ।
हजुर।
जस्तो त्यसमा मेडिकल अति महँगो भयो।
अनि यसमा के गर्न सकिन्छ हजुरको अहिले के छ भने नेपाल सरकारले एउटा राम्रो पाटो, सायद कतिलाई थाहा छैन, धेरै व्यक्तिलाई थाहा जानकारी पनि छैन, स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्स गरेको छ। हेर्नुहोस्, एटलिस्ट हेल्थ इन्सुरेन्स गर्न सक्यो भने तपाईँले फुल रेगुलर चेकअप गर्न सकिन्छ। पहिलो कुरा त यही क्षेत्रमा धेरै व्यक्तिहरूले हेल्थ इन्सुरेन्स गर्नुभएको छैन। जो गरिब भनौँ न गरिब रेखामुनि हुनुहुन्छ, जसलाई स्वास्थ्य चेकअप गर्न पैसा आवश्यक छ भने पहिलो कुरा हेल्थ इन्सुरेन्स गर्नुहोस्।
हजुर,
हेल्थ इन्सुरेन्स गर्नुभयो भने यहाँका मेडिकल कलेजमा, भेरीमा, अरू ठाउँमा चाहिँ सरकारले सेवा सुविधा दिएको छ, गर्न सकियो। एटलिस्ट स्वस्थ व्यक्ति हुनुहुन्छ भने वर्षमा एकपल्ट हेल्थ चेकअप गरौँ। स्वस्थ व्यक्ति हुनुहुन्छ, जो सुगरबाट प्रेसित हुनुहुन्छ, जो प्रेसरबाट अरू दीर्घ रोग हुनुहुन्छ, 6-6 महिनामा चेकअप गर्ने गरौँ। यो गरियो भने तपाईँलाई के समस्या भइराखेको छ त्यसलाई पहिले प्रिभेन्सन गर्न सकिन्छ। त्यसले गर्दा स्वस्थ चेकअप, रेगुलर हेल्थ चेकअप गराउनु चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। जो व्यक्तिहरूसँग आर्थिक अभाव छ, सामान्य रेखामुनि, गरिबको रेखामुनि हुनुहुन्छ भने म के भन्न चाहन्छु भने नेपाल सरकारले हेल्थ इन्सुरेन्स स्वास्थ्य बिमा लागू गरेको छ, त्यो आजदेखि लागू गर्नुहोस्, आजदेखि सुरु गर्नुहोस्।
सरकारले दिएको सेवा सुविधातर्फ चाहिँ नागरिकहरूले चाहिँ त्यो पनि लिन सक्नु पर्यो, त्यो पनि प्रयास गर्नु पर्यो।
सक्नु पऱ्यो, आफूले प्रयास गर्नु पऱ्यो। तपाईँ भेरीमा निःशुल्क छ सम्पूर्ण रूपमा, जस्तै मेडिकल कलेजमा धेरै सेन्टरहरू छन्, अहिले हामी कहाँ त म कहाँ त धेरै बिरामीहरू आउनुहुन्छ, यति सजिलो बनाइदिएको छ। जुन बिरामीले तपाईँ प्रेसर औषधि किन्न सक्नुहुन्न, जसले सुगरको औषधि किन्न रेगुलर पाइराख्नु भएको छ, त्यो भने धेरै ठुलो एचिभमेन्ट हो नि। तर पनि पूर्ण रूपमा हजुरले भने जस्तै पूर्ण रूपमा खुसी भइहाल्ने स्वास्थ्यमा अहिले पनि इम्प्लिमेन्ट भएको छैन।
हो।
त्यसको कतिपय नेगेटिभ पार्टहरू छँदैछ, तर त्यसको पोजिटिभ पार्टहरू पनि छ, त्यसलाई त्यसरी हेर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले बजारमा हेर्ने हो भने घरैपछि अस्पतालहरू छन्, बिरामीहरू पनि जुन अस्पतालमा गयो त्यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन।
हजुर हजुर हजुर, ठाउँ छैन।
यो खासमा चाहिँ हामी दिन प्रतिदिन रोगी बन्दैछौँ कि होइन, एकदम अवेरनेसहरू प्रोग्रामहरू पनि भइरहेको हुन्छ, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेको हुन्छ, एकदमै अपडेटेड पनि छौँ हामी नागरिकहरू।
हजुर हजुर हजुर,
तर यो खासमा चाहिँ यो समस्या फेरि पनि कुराकानी गरौँ।
यस्तो भयो। अहिले मलाई के लाग्छ भने हजुरको यो अस्पतालहरू खोल्ने मेडिकलको एउटा ट्रेन जस्तै भयो क्या। मलाई लाग्छ सरकारको अनुगमन पनि हुनुपर्छ जस्तो लाग्छ। कुन व्यक्तिले औषधि अस्पताल खोल्ने, कुन व्यक्तिले औषधि दिने, यो पनि हुनुपर्छ लाग्छ मलाई। अब म भन्न त चाहन्न, सायद कतिपय साथीहरूलाई चित्त पनि दुख्न सक्छ। जो मार्केटमा औषधि बेचिराख्नु भएको छ उहाँहरूलाई त्यो औषधि दिने अधिकारै छैन, तर उहाँले औषधि दिइराख्नु भएको छ। सुगरको ट्रिपल ड्रग, पेट्सिनको ट्रिपल ड्रग चलाइराख्नु भएको छ, त्यो अधिकार नभएको व्यक्तिलाई चलाउनुपर्छ। त्यसले गर्दा सरकारको अनुगमन भएन, कुन व्यक्तिले अस्पताल चलाउँछ त्यो अस्पतालको मापदण्ड पुरा भएको छ कि छैन त्यो हेर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा के भने हामी पनि त्यति अवेर छैनौँ कि जसले जहाँ भन्दै त्यही गइहाल्छौँ। मैले कुन डक्टरलाई देखाउनुपर्छ, मैले कसलाई देखाउनुपर्छ भन्ने नै छैन। तपाईँ गाउँभरिको जसलाई पाए त्यसलाई मेडिकल देखायो, आयो, अनि लास्टमा आएर सिरियस भएर एक्सपायर भयो। अहिले के छ भने म थोरै हजुरलाई एउटा विषय राख्न चाहेँ। विशेष गरी साउन, असार साउन भदौ जेठसम्म हामी सेप्सिस भन्छौँ नेपाली भाषामा, ज्वरो बिग्रिने, धेरै मान्छेहरू मर्छन्, धेरै मान्छेको मृत्यु हुन्छ। उहाँहरू के गर्नुहुन्छ भने पहिला सामान्य मेडिकलमा 3-4 ठाउँ औषधि खाइसक्नु भएको हुन्छ, जब सिरियस हुनुहुन्छ जब बल्ल अस्पताल पठाउनुहुन्छ, अनि हामी बचाउनै सक्दैनौँ। त्यसले गर्दा चाहिँ हाम्रो पनि दायित्व, जो स्वास्थ्य कर्मीहरू छौँ, हजुर थोरै कुरा उठा, हाम्रो पनि दायित्व हो। म गर्न सक्दिनँ भने किन सक्ने त, गर्ने त, उहाँलाई किन अल्झाइदिने, मैले सही ठाउँमा रिफर गरिदिनु पऱ्यो। त्यसले गर्दा पहिलो कुरा त म स्वयं के हुनु पऱ्यो, स्वस्थ, म एकदम निष्पक्ष हुनु पऱ्यो, म इमान्दार हुनु पऱ्यो। मैले उहाँलाई गर्न सक्छु सक्दैन, मेरो दायराभित्र पर्छ कि पर्दैन, सकेसम्म गरिराख्यो, अल्झाइराख्यो, लास्टमा पठाइदियो, त्यो गर्नु भएन। त्यसले गर्दा चाहिँ स्वास्थ्य कर्मीले नै अलिकति ध्यान पुर्याउनुपर्छ अस्पताल खोल्ने कुरामा, बिरामीको ध्यान दिने कुराहरूमा मलाई जस्तो लाग्छ मलाई यसमा।
जस्तो अहिले लेटेस्ट यो भारतको केस पनि होइन, बच्चालाई चाहिँ कफ सिरपले कतिजनाको डेथ भयो बेबीहरूको।
हजुर
अब नेपालमा पनि अब छानबिन गर्ने हो भने त अब कति धेरै त्यस्ता पनि होला नै होइन।
छन्, हजुर
त्यो एउटा राज्य सरकारले नै सोच्नुपर्ने कुरा पनि हो।
हजुर हजुर,
र हामी स्वयं सर्वसाधारण पनि अलिकति औषधि लिँदाखेरि चाहिँ अब जहाँ पाए त्यही लिनु भएन होइन, त्यो डक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ त्यो लिनु उचित पनि हुँदैन।
भएन। हजुर यस्तो छ हजुरको। अब नेपाल मात्र यस्तो थियो, इन्डियाको चाहिँ मलाई थाहा छैन। चक्लेट किने जस्तै औषधि किन्न पाइन्छ हेर्नुहोस्, मलाई यो औषधि दियो भने कुन औषधिले काम गर्छ थाहा छैन, पहिलो कुरा। दोस्रो कुरा तपाईँले थोरै कुरा उठाउनु भयो नेपाल सरकारको मापदण्ड, नेपाल सरकारले गर्ने अनुगमनहरू, कतिपय औषधिहरू मार्केटमा सेल भएका, बिक्री भएका छन्। मलाई लाग्छ नेपाल सरकारले नचलाउनु भने कम्पनीको औषधि बिक्री भइरहेछ, कसले हेर्ने त? त्यही कफ सिरप खान्छ, त्यही ट्याब्लेट खान्छ, मान्छे स्वस्थ हुनुको ठाउँ चाहिँ गाह्रो भएको छ। त्यसले गर्दा पहिलो कुरा अनुगमन, दोस्रो कुरा औषधि बेच्ने एउटा मापदण्ड हुनु, कुन व्यक्तिले कुन औषधि दिने त्यो निर्णय हुनु पर्यो। तेस्रो कुरा हामीले चक्लेट किने जस्तो औषधि खानु भएन। म गयो पचालो, मलाई यो फ्लेक्जन दिए, मलाई यो दियो भने खानु भएन, त्यो भनेको चाहिँ आफूलाई असर गर्नु, फाइदा होइन। त्यसले गर्दा आफूलाई जहाँ विश्वास लाग्छ, जहाँ पाएको लाग्छ, एउटा विश्वास पर्ने, विश्वास लाग्ने स्वास्थ्यकर्मी डाक्टर कहाँ गएर चेकअप गराएर औषधि खायो भने त्यो जुन किसिमको औषधिको असर छ त्यसलाई मिनिमाइज गर्न सकिन्छ। त्यसको लागि हामी पनि सजग हुनुपर्छ क्या, पब्लिक पनि सजग हुनुपर्छ लाग्छ मलाई, अपनाउनु पर्यो एकदम।
सावधानी चाहिँ हामीले नै अपनाउनुपर्छ।
हजुर
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
म के भन्न चाहन्छु भने पहिलो कुरा स्वस्थ रहनु पर्यो। स्वस्थ रहनु आफ्नो लाइफस्टाइल, अब जुन ठाउँमा छौँ, जुन क्षेत्र छौँ, जुन वर्गमा छौँ, जुन स्थितिमा, त्यसमै रमाउने कोसिस गरौँ। घरमा जे पाकेको छ त्यही खाउँ, प्रशस्त रूपमा पानीहरू पर्ने गरौँ, रक्सी चुरोट सकेसम्म प्रयोग नगरौँ र मेन्टल हेल्थबाट बच्नलाई आफूलाई अरूसँग कम्पेयर नगरौँ। एटलिस्ट 7 देखि 8 घन्टा सुतौँ, बिहान एटलिस्ट 30 मिनट एक्सर्साइज गरौँ। मैले भनेका जे कुराहरू छन् यसलाई सकेसम्म एप्लाई गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ, यति व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो। तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, यिनै कुराकानीसँगै आजलाई स्वस्थ जीवनको कार्यक्रम सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर श्याम विक, सहप्राध्यापक, नेपालगञ्ज मेडिकल कलेजका मेडिसिन विभागमा कार्यरत। हवस् त अर्को एपिसोडमा हामी अर्को विषयका साथ आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, स्वस्थ रहनुहोला।